पुक्का पुक्का गाला, पुक्का पुक्का गाला। धेरै वर्षपछि घुम्दै फिर्दै फेरि यो प्यारो ठाउँमा म आउन पाएको छु र खुसी छु यहाँहरूको ठाउँमा आएर आफ्ना केही गीतहरू सुनाउन पाउँदाखेरि। Thank you so much आदरणीय दिजु शोभा त्रिपाठी, जोसँग मैले धेरै गीतहरू पनि डुएट गरेको छु र आजको उद्घोषिका हुनुहुन्छ। मेरो प्यारो दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्टेजमा आसीन सम्पूर्ण कलाकारहरू जो मसँगै आउनुभएको अन्जु, यसरी अनुष्का लगायत यहाँको स्थानीय सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यत्रो भव्य सभ्य कार्यक्रम चलेको छ, 10-12 दिन भइसक्यो होइन, अब भोलि लास्ट डे छ। थपेको डेमा पनि मलाई सम्झिनु भयो, thank you so much बाउनियाका सम्पूर्ण व्यवसायीहरू, आयोजक टिमहरूलाई, अध्यक्ष हाम्रो देवराज सिंह स्वार हुनुहुन्छ, धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। यसै गरी उपाध्यक्ष टेकराज जोशी हुनुहुन्छ, देवकुमार चौधरीज्यू, महासचिव राजेश गौतम, कलाकार संयोजक आदरणीय सचिव हाम्रो दीपक गौतमजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सह संयोजक आदरणीय हाम्रो रामबहादुर साउद दाईलाई पनि धेरै धेरै सम्झना अनि माया, धेरै धन्यवाद दिन चाहन्छु। दीपक सुनार, रूपक सुनार हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँलाई पनि मेरो सम्मान छ। यसरी कोषाध्यक्ष चम्पादेवी बोहराज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँहरू सबैजनालाई जो आज यो सेकेन्ड लास्ट डेमा पनि यस्तो जाडोमा यहाँ अहिलेसम्म वेट गरेर बसिदिनु भयो। अब धेरै बोल्न त के बोल्नु, अब गीतै गाउनुपर्छ हो कि होइन? हो, सुरु गरिहालौँ गीत। मेरो नयाँ बिल्कुलै आएको छ मनमाया। सो यो गीत रिलिज भएको आज 8औं दिनमा करिब ट्रेन्डिङ नम्बर 5 मा छ, 10 लाखले हेरिसकेको छ। यहाँहरूले पनि हेर्न बाँकी छ भने हेर्नुहोला। सो मनमाया बजाइदिनुहोस्, बाँकी गाउँदै गरौँला हुन्छ। ओके, मनमा हाम्रो नवीनजी, नवीन छेत्री मेरो प्यारो साथी यहाँ हुनुहुँदो रहेछ, यहाँलाई पनि सम्मान। साउन्ड सिस्टममा रहनुहुने यहाँहरू सबैलाई सम्मान छ। सो भयो।
निकै नै रमाइलो हुन्छ कि भोलि आउँदै हुनुहुन्छ चेतन बोहरा, जसको धेरै हिट गीत छ। अनि सासू भन्नुभयो, छोराको बिहा गरिसकेका रहेछ भने कसरी सासू भयो त? नाइ बाबा नाइ, डिभोर्स नगराउने, एउटै बुहारी ठिक छ होइन? त्यही त यता सासू भन्नुभयो, चुप्प लगाएर बस्नुभयो। डर लाग्छ कि सासू भन्दा नि, फेरि राम्रो राम्रो केटी दिनु भने डिभोर्स भयो भने के गर्ने हो कि होइन? त्यही भएर गाह्रो छ कि आफ्नै श्रीमतीलाई माया गर्नुपर्छ होइन आमा दिदीबहिनी। अब आजको हाम्रो अतिथि कलाकारलाई आमन्त्रित गर्दैछु। भोलि चेतन बोहरा अनि दुर्गेश थापा चर्चित डान्सर डिग्रा बादी आउँदै हुनुहुन्छ। लगायत थुप्रै कलाकारको प्रस्तुति रहनेछ। यतिखेर हाम्रो अतिथिज्यूहरूको आगमन भइरहेको छ। इलाका प्रहरी कार्यालय सुखडबाट हाम्रो डिएसपी साहब दिपेन्द्र सिंह पाल सरको आगमन भएको छ। यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। डिएसपी साहबलाई आज धेरै दिनपछि देखेँ मैले, यहाँलाई स्वागत पनि छ। यसै गरी हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले धेरै माया गर्नु भएको छ। हिजो पनि आउनु भएको थियो, आज पनि आउनु भएको छ। हाम्रो इलाका प्रहरी कार्यालय बौनियाबाट वीरबहादुर थापा सर इन्सपेक्टर साहब, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अबलाई रमाइलो गरौँ है, जाडो जाडो हुँदैछ है। अनि एउटा सूचना भन्छु कि new Luna green energy Baunia Joshipur शाखामा चाहिँ त्यहाँ electric scooter, moped, cycle, electric auto सुपथ मूल्यमा पाउनुको साथै मर्मत सम्भार पनि गरिन्छ है। राधेश्याम स्कुल छेउमै छ, जान्नुहोस् ल। अबलाई ढिला नगरिकन नाच्नुपर्छ है। यतिखेर आजको हाम्रो अतिथि कलाकार कृषि व्यापार संस्कृति र बर्दगोडिया पर्यटकीय धामको विकास निर्माणाधीन सेती लोकमार्गको निकास भन्ने मूल नाराको साथमा आज सातौं बर्दगोडिया सेती लोकमार्ग पहिचान महोत्सव 2081 को 11औं दिन, भोलि 12औं दिन, भोलि साँझबाट हामी समापन यानि कि बाई बाई गर्छौँ महोत्सवलाई। त्यसैले भोलि धेरै कलाकार हुनुहुन्छ, सबैजना आइदिनु होला भन्दै आजको हाम्रो अतिथि कलाकार स्टेजमा आमन्त्रित गर्दैछौँ चर्चित गायक सुपक शान सुपक मान टंक तिमिल्सेनालाई जोरदार तालीले स्वागत गरौँ, उहाँलाई स्वागत।
माथि उठाउ माथि मेरी चम्पा, पुक्क पुक्क गाला, पुक्क पुक्क गाला। यो गीत मायालु, यो गीत बजाइदिनुहोस् न। छुट्टी सी अल्फाबेटबाट। अब बोल्नुभन्दा पनि गीतै गाउनु टाइम छैन। सनसनी।